तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँगले लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत खारखोलामा छौँ र यो रेकर्डेड प्रसारण विशेष यहाँ खारखोलादेखि सौरेनीसम्म जाने बाटोको एउटा शिलान्यास कार्यक्रम भइरहेको छ र विशेष यो शिलान्यास कार्यक्रम 1 किलोमिटरको हो भन्ने हामीले यहाँ सुन्नमा आएको छौँ र मुसुलधारे पानी परेकोले यहाँ खालि ठेकादार पुष्प रिजाल अनि गुरुजी राजु घिमिरे दुईजना मात्रै छन्। उहाँहरू सबै अलग्गै ठाउँतिर बस्न गएका छन्। यो पूजापाठ यसरी यो शुभारम्भ भइसकेको छ। हिन्दू धर्म अनुसार यो पूजापाठ यसरी भइरहेको छ। तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु। तपाईँहरूलाई यो पूजापाठ यसरी शुभारम्भ भइसकेको छ र यो तपाईँहरूलाई म रेकर्डेड यसरी यो प्रसारण मैले यसरी यो देखाइरहेको छु। विशेष यो तपाईँहरूलाई यो बाटो जुन देखाउँदैछु यही बाटो चाहिँ बनिन्छ भनिँदैछ। हेर्नुहोस्, यो आज मुसुलधारे पानी परेको कारणले गर्दा झन् यो बाटोको अवस्था यस्तो छ। यो तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु। यो बाटो यो 1 किलोमिटर भनेको पनि अब कहाँसम्म पुग्छ यो मलाई थाहा भएन, तर पनि यहाँदेखिको मोटामोटी सौरेनी भनेको 6-7 किलोमिटर हुन सक्छन्। बाटो खन्नको निम्ति यो जेसिबी पनि तपाईँलाई यो रेडी छन्। तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु। यो र विशेष यो जहाँसम्म बाटो जान्छन् उहाँलाई म बधाई दिन चाहन्छु। यसरी यो क्षेत्रीय सभासद रतन थापाको पहलमा यो बाटो बनिन गइरहेको हामीलाई यहाँ जानकारी आएको छ। तपाईँहरूलाई मैले यसो देखाइरहेको छु। यो शिलान्यास गर्नको निम्ति यसरी बोटहरू पनि तयारी पारेका छन्। यो बोटहरू यसरी तयारी पारेका छन्। तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु। हेर्नुहोस् यो तर पानीबाट भए पनि तपाईँहरूलाई मैले यसरी दिइरहेको छु। यहाँ तपाईँहरूलाई एकदम नियमअनुसार हिन्दू धर्मको नियमअनुसार यसरी पूजापाठ भइरहेको तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ। यो पूजापाठ हेर्नुहोस्, यो
आरतिर्कर्मदक्षिणां समर्पयामि। हे प्रतिमा प्रदक्षिणां च समर्पयामि।
यहाँ आरती,
विशेष अर्घ समर्पयामि। राख्नु, राख्नु, अलिक साइडमा राख्नु। अब हात पखाल्नु ल। इति हस्त प्रक्षालनं मुख प्रक्षालनं तथा प्रार्थना ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी प्रार्थना ल।
यहाँ हेर्नुहोस् यो नियम तपाईँहरूलाई हामी एकदम
ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुत बुध गुरुश्च शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति करा भवन्तु। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं समर्चन मया
विशेष यो तपाईँहरूलाई यो पूजापाठपछि यो जेसिबीलाई एउटा हिन्दू परम्परा अनुसार पूजा गर्ने नियम छन्। तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु।
राहु केतु
हामीले लाइभ गर्न सकेनौँ यो रेकर्डेड प्रसारण नेटवर्कको प्रब्लमले गर्दा।
भवन्तु। सुधा
तपाईँहरूलाई हामीले यसरी देखाइरहेका छौँ। खारखोलादेखि यो सौरेनीसम्म जाने मैले सुन्नमा मैले अघि पनि भने 1 किलोमिटर बाटोको यो शिलान्यास भनेर सुनिँदैछ। कति किलोमिटर हो त्यो भरै हामी थाहा पाउनेछौँ।
विश्वकर्माय नमः, नमः।
ठेकादार पुष्पकुमार रिजाल तपाईँलाई हामीले
बोर्ड कहाँ हाल्यो?
विशेष यो पूजा कार्यक्रम सकेपछि यो शिलान्यासको कार्यक्रम कर्मदक्ष कुमार थापाको बाहुलीबाट यो नरिवललाई यसरी यो फुटाउनको निम्ति तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु।
जोडले जोडले।
यो तपाईँहरूलाई यसरी यो देखाइरहेको छु। यो पूजापाठ यसरी भइरहेको छ। यो हिन्दू धर्म अनुसार यसरी यो पूजापाठ यो अब भनेदेखि तपाईँहरूलाई यो पानी परेका छन् क्षेत्रीय सभासदले सिधै तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ। यो रेकर्डेड प्रसारण मैले अघि पनि भन्दै थिएँ है, पानी परेकोले गर्दाखेरि चाहिँ सबै बाहिर बसेको थिएन, अहिले भने धेरै यसरी भेला भएका छन्। तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। तपाईँहरूलाई म
दुई शब्द त राख्नु पर्यो होला।
यहाँ विशेष यसरी यहाँ आले ग्राम पञ्चायतका प्रधान, उपप्रधान अनि अन्य पनि हामी देखिरहेका छौँ। यसरी तपाईँहरूलाई हामी यसरी यसरी यहाँ इन्जिनियर पनि आइपुगेका छन्। तपाईँहरूलाई हामी यसरी देखाउँदा छाता ओढेर यो पानी परेको एकदमै साइत राम्रो हो भनिन्छ। सायद यो 4-5 दिन घाम लागेपछि यो मुसुलधारे नै पानी परिरहेको छ। तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। विशेष यो तपाईँहरूलाई मैले यसरी यो इन्जिनियरले तपाईँहरूलाई यसरी भनिरहेका छन्। यहाँ हामी कर्माध्यक्ष शिशिर प्रधान हामी यहाँ देख्दैछौँ। मैले भन्दै थिएँ आले ग्राम पञ्चायतका प्रधान अनि उपप्रधान र यहाँ सदस्यहरू तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। हिँड्नुहुने आले ग्राम पञ्चायतको उपप्रधान अजितजी हुनुहुन्छ, उहाँसँग म छोटो कुराकानी गर्न चाहेँ। अजितजी, स्वागत छ।
नमस्कार। विशेष गरेर नमस्ते गोरुबथान हेरेर बस्नुभएको च्यानल हेर्नुभएको बस्नु सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष गरेर आज एकदमै हाम्रो खुसीको यो एउटा क्षण भनौँ है, हाम्रो एउटा यो के भन्छ भने ऐतिहासिक दिन पनि सम्झन्छौँ हामी है। जुन खालको एउटा हामीले भुक्तभोगी हामी हौँ, यो बाटो हामीले हेर्दाखेरि जाँदाखेरि अब एकदमै सुविधा असुविधा भोगेको हामी हौँ। त्यस कारणले गर्दाखेरि म आज चाहिँ के भन्न चाहन्छु भने विशेष आज जुन चाहिँ हाम्रो यहाँनिर क्षेत्रीय हाम्रो यहाँनिर प्रशासन हुनुहुन्छ, हाम्रो सभासद क्षेत्रीय सभासद, हाम्रो कार्यकारिणी सभासद, हाम्रो चेयरम्यान सूर्यमणि सरज्यू हुनुहुन्छ, हाम्रो उहाँहरू, अन्त हाम्रो कर्माध्यक्ष कुमार थापाज्यू हुनुहुन्छ, सम्पूर्ण हाम्रो जिपीका जति पनि इलेक्टेडहरू हुनुहुन्छ, साथमा हाम्रो जति पनि यहाँनिर खारखोला बस्तीबाट प्रतिनिधित्व गर्ने, हाम्रो गाउँबाटै प्रतिनिधित्व गर्नेहरूले पनि हामीले यो पहल गरिराखेको थियौँ। आज हामीले यो 1 किलोमिटरको डब्लुबिसीबाट एउटा हामीले एउटा प्रोजेक्ट पाएको छौँ जुन चाहिँ सिसी रोड। यसमा हामी अत्यन्तै खुसी छौँ, सम्पूर्ण जनमानिसहरू एकदमै खुसी छौँ। आज पानी झरीले गर्दा त्यति भेला हुन सकेन आज यहाँ हामी, तर अब हामी हाम्रो सम्पूर्ण रिप्रेजेन्ट भएकोले गर्दाखेरि म नै सम्पूर्णको अब पब्लिकको रिप्रेजेन्ट भएकोले गर्दा सबै एकदमै खुसी छ। जुन चाहिँ रोड हाम्रो 1 किलोमिटर बनिँदैछ, सायद आउँदो दिनमा अब हामीले सायदै गाउँसम्म नै पुग्ने एउटा रोड हाम्रो जुन प्रोसेस छ त्यो पनि चाँडै नै हुन्छ भन्ने आशा पनि गरेको छौँ। र जुन चाहिँ 1 किलोमिटरको उयो छ रोड बनिँदैछ त्यसमा हामी अत्यन्तै खुसी छौँ। र सम्पूर्ण हाम्रो जति पनि नेतृत्ववर्गदेखि लिएर सम्पूर्णलाई हामी इन्जिनियरिङ विभागदेखि लिएर डल्लैलाई हामी सम्पूर्ण विभागीय पक्षलाई हामी धन्यवाद दिन चाहन्छौँ। Thank you.